ओके, बार्सिलोनाले आजदेखिबाट आफ्नो लालिगाको टाइटल डिफेन्स सुरु गर्दैछ। आज राति 1:15 मा बार्सिलोनाको एल्चे सिएफसित म्याच छ। यो म्याच बार्साको लागि अवे हुनेवाला छ। यो म्याचको प्रेडिक्सन अहिले नै कमेन्टमा ड्रप गरिदिइहाल्नु होला होइन। I need more and more comments, किनभने धेरै कमेन्ट भयो भने भिडियो पुस हुने सम्भावना धेरै हुन्छ। फटाफट म्यानेजरहरूको प्लेइङ स्टाइलको बारेमा कुरा गरिहालौँ होइन। एल्चे सिएफले भर्खर भर्खरै आफ्नो म्यानेजर फेरेको छ। लास्ट सिजन एडर सराबिया म्यानेजर थियो, जो चाहिँ बार्साको एसिस्टेन्ट म्यानेजर थिए 2020मा भने अहिले मार्टिन एन्सेल्मी अर्जेन्टाइन म्यानेजर चाहिँ एल्चेले अपोइन्ट गरेको छ केटा हो। एल्चेमा अर्जेन्टाइन सर्कल एकदमै डोमिनेटिङ छ होइन। अनर अर्जेन्टाइन, म्यानेजर अर्जेन्टाइन र अर्जेन्टाइन यङ प्लेयरहरू धेरै नै छन्। त्यसैले अर्जेन्टाइन ब्रान्ड अफ फुटबल जुन फिजिकल्ली र टेक्निकली सुपेरियर हुन्छ त्यो आज हामीले डिस्प्ले भएको देख्न सक्छौँ होइन। अब मार्टिन एन्सेल्मी कस्तो खाले म्यानेजर हो त? एकदमै मार्सेलो बिएल्साबाट इन्सपायर्ड भएको म्यानेजर हो। एउटा इन्साइट भन्छु, मार्सेलो बिएल्साको सेसन्सहरू एटेन्ड गर्नको लागि एन्सेल्मीले चाहिँ आफ्नो साइकल पनि बेचेको थियो अरे, त्यत्तिको इन्सपायर्ड छ यो मार्सेलो बिएल्साबाट। मार्टिन एन्सेल्मी चाहिँ अपार्ट फ्रम मार्सेलो बिएल्सा पेप ग्वार्दियोलाबाट निकै नै इन्सपायर्ड म्यानेजर हो। जुन पेप ग्वार्दियोलाले इन्सपायर गरेको यङ म्यानेजर छ नि, पेप ग्रुप अफ म्यानेजर के Mikel Arteta, Roberto De Zerbi, Cesc Fabregas, Kompany, Enzo Maresca, यिनीहरूकै ग्रुपको म्यानेजर हो यो मार्टिन एन्सेल्मी पनि होइन। र पोजेसन उसको गेमको सेन्ट्रल पोइन्ट हो केटा। पोजेसन उसलाई चाहिन्छ, उसको गेमले पोजेसन डिमान्ड गर्छ कि। टिपिकल फर्मेसन 3-4-3 अथवा 3-2-4-1 को हो उसको होइन। र एकदमै प्यासेन्टको साथ बिल्डअप गर्ने गर्दछ यो म्यानेजरले होइन। हाई प्रेसिङ, हाई लाइन होइन। र भल्नरेबिलिटी के छ भन्दाखेरि, विकनेस के छ भन्दाखेरि यदि प्रेसिङ फेल भयो भने स्पेसेस छुट्छन् र त्यो स्पेसेसलाई हान्सी फ्लिकको फुटबलले चाहिँ एक्सप्लोइट गर्न सक्छ। एकदमै फास्ट प्रोग्रेसिभ फुटबल खेलाउँछ, इन्टेन्सिटीको साथ भर्टिकल्ली प्रेस गरेर होइन, भर्टिकालिटीलाई नै धेरै जोड दिएर हान्सी फ्लिकले फुटबल खेलाउने गर्दछन् होइन। र यो दुईटा म्यानेजरको प्लेइङ स्टाइल हेर्दाखेरि पनि जे होस् आजको गेम चाहिँ यो प्लेइङ स्टाइललाई एनालाइज गर्दाखेरि निकै नै एन्ड टु एन्ड हुने जस्तो देख्छु म होइन। अब प्लेयरको क्वालिटीमा पनि भर पर्छ, म्यानेजरको आइडिया र प्लेयरको क्वालिटी मिल्यो भने गेम राम्रो निस्किएर आउँछ। तर एल्चेमा अब के हुन्छ त्यो हेर्न निकै नै इन्ट्रेस्टिङ हुन्छ होइन। अब हल्का प्लेइङ स्टाइलको मैले आइडिया दिइहालेँ र मेरो प्रेडिक्सन छ यो गेम एकदमै एन्ड टु एन्ड हुन्छ जस्तो मलाई लाग्छ होइन। र अब हिस्टोरिकल ब्याकग्राउन्डको कुरा गर्ने हो भने बार्सिलोनाले पछिल्लो 15वटा फिक्सरमा एउटा पनि एल्चेसँग हारेको छैन, चाहे होम होस् चाहे अवे होस्, बार्सिलोना सधैँ नै फेभरेट जसरी यो फिक्सरमा उत्रिन्छ होइन। र आज पनि डेफिनेटली बार्सिलोना फेभरेट जसरी यो फिक्सरमा उत्रिनेछ। तर डिफरेन्स एल्चे र बार्सिलोनामा आजको म्याचमा के हुनेछ भन्दाखेरि एल्चेले अलरेडी एउटा म्याच खेलिसकेको छ लालिगाको र उसको म्याच ड्र भएको थियो डिपोर्टिभोको अगेन्स्टमा र यो बार्सिलोनाको पहिलो म्याच हुनेवाला छ। मतलब म्याच सार्पनेसमा ह्युज डिफरेन्स आउने जस्तो हामीले देख्छौँ होइन। तर प्लेयरको लेभल्समा नै अलि धेरै नै फरक छ, त्यसले नै आजको म्याच मेबी बार्सिलोनालाई अप्पर ह्यान्ड राख्नेवाला छ आजको म्याचमा होइन। अब अलिकति म्याच डे स्क्वाडको कुरा गर्नुभन्दा अगाडि ट्रान्सफर न्युजको कुरालाई छुन्छु होइन। Alejandro Balde has decided to leave Barcelona भन्ने कुराहरू आएको छ। हान्सी फ्लिकले चाहिँ एलेहान्द्रो बाल्डेप्रति कन्फिडेन्स सो नगरेको कारणले प्लस उसको एजेन्ट र फ्यामिलीसँग कन्सल्ट गरेपछि Alejandro Balde has decided to leave Barcelona भन्ने कुराहरू छ्यापछ्याप्ती बार्सिलोनाका निकै नै रिलायबल सोर्सेसहरूले रिपोर्ट गरिरहेका छन्। अराउन्ड 40 to 50 मिलियनमा बार्सिलोनाले चाहिँ कन्सिडर गर्न सक्छ बाल्डेलाई बेच्नको लागि र म्यान्चेस्टर युनाइटेड निकै नै इन्ट्रेस्टेड छ भन्ने कुराहरू आएको छ। अगाडि के कुरा आएको थियो भन्दाखेरि जोर्ज मेन्डिसले चाहिँ एलेहान्द्रो बाल्डेलाई एसी मिलानमा सजेस्ट गरेको थियो अरे, तर मिलानले चाहिँ एलेहान्द्रो बाल्डेलाई लिन मानेन, किनभने एलेहान्द्रो बाल्डेको त्यो प्राइस ट्याग एकदमै ह्युज छ होइन। तर म्यान्चेस्टर युनाइटेड निकै नै इन्ट्रेस्टेड छ भन्ने कुराहरू आइरहेको छ केटा। अब बार्सिलोना एलेहान्द्रो बाल्डेलाई यदि बेच्न सफल भयो भने कि त लेफ्ट ब्याक कि त लेफ्ट साइडेड सेन्टर ब्याक किन्न सक्छ भन्ने कुराहरू आइरहेको छ। मोर प्रिफरेन्स चाहिँ हान्सी फ्लिकको लेफ्ट साइडेड सेन्टर ब्याक रहनेछ, किनभने जेरार्ड मार्टिन अलरेडी एउटा लेफ्ट ब्याकको प्रोफाइल हो, प्लस जाओ क्यान्सेलो पनि छन् त्यही पछाडमा, जोडी पास्केरलाई प्रमोसन दिने जस्तो कुरा पनि छ होइन। त्यही भएर लेफ्ट साइडेड सेन्टर ब्याक चाहिँ बार्सिलोनाले प्रिफर गरिरहेको छ र यो कारणले गर्दाखेरि पनि दुईजना प्लेयरहरूको नाम चाहिँ स्पेसली बार्सिलोनासँग एकदमै पछिल्ला दिनहरूमा लिङ्क भइरहेका छन्। एउटा त आरबी लेप्जिगको centre back, French centre back Castello Lukeba र अर्को हो एन्टोनियो सिल्भा होइन, गोन्जालो इनासियो, स्पोर्टिङ सिपीको सेन्टर ब्याक हो, ऊ पनि लेफ्ट फुटेड सेन्टर ब्याक हो, एकदमै यङ, दुइटै यङ छन् होइन। र डेकोले पछिल्ला दिनहरूमा पोर्चुगल ट्राभल गरेको छ र स्पोर्टिङ सिपीको म्याचेसहरू हेरिरहेको छ भन्ने कुराहरू पनि आएको थियो होइन। अब let's see what the future holds for these players होइन। तर 2009 को बिटकोइनवाला सिन हुन पनि सक्छ। हामीले यदि बाल्डेलाई बेच्यौँ भने बाल्डे अर्को क्लबमा ल्यान्ड गर्ने बित्तिकै अल्फन्सो डेभिसको दाहिने हातमा, नुनो मेन्डेसको देब्रे हातमा आएर एउटा इन्सेन फुल ब्याक बन्न पनि सक्छ, किनभने सधैँ नै बाल्डेमा पोटेन्सियल थियो, त्यो एउटा ट्यालेन्ट थियो, पेस थियो, मात्र तिखारिन कमी भएको हो होइन। बार्सिलोना जस्तो क्लबमा त्यो प्यासेन्स हुँदैन के, फ्यान्सहरूले कोचेसहरूले प्यासेन्स लुज गर्दै जान्छ। बाल्डेलाई all Balde needed is patience होइन। जुन क्लबले बाल्डेलाई टाइम दिन्छ, Balde will flourish in that club. यदि गयो भने I will wish him all the best केटा हो होइन। अब यो भिडियो मैले बनाउँदाखेरि अहिले म्याच डे स्क्वाड रिलिज भएको छैन, तर हान्सी फ्लिकलाई प्री म्याच कन्फरेन्समा कुरा हुँदाखेरि Balde needs to show desire to fight for his position भनेको थियो। यसको मतलब बाल्डे अनटचेबल होइन भन्ने कुरा सियोरली नै प्रुभ हुन्छ हान्सी फ्लिकको स्टेटमेन्टले नै होइन। अब अपकमिङ डेजहरूमा के हुन्छ हेरौँ त्यो चाहिँ है। स्क्वाड अहिलेसम्म रिलिज भएको छैन। अब बार्सिलोनाको प्रेडिक्टेड लाइनअप चाहिँ के छ भन्दाखेरि इन गोल बार्सिलोनाले खेलाउनेवाला छ जोन गार्सियालाई, अभियस चोइस। त्यसपछि लेफ्ट साइडमा लेफ्ट ब्याक जाओ क्यान्सेलो, जाओ क्यान्सेलो अस्ति भर्खर आए पनि म्याचको लागि रेडी छ भनेर हान्सी फ्लिकले भन्नुभएको छ होइन। Left sided centre back Gerard Martin, right sided centre back maybe Andreas Christensen or Eric Garcia खेल्नेवाला छन्। मलाई लाग्छ आन्द्रेस क्रिस्टियनसनले स्टार्ट गर्दैछन् त्यो पोजिसनमा र राइट ब्याक एरिक गार्सियाले स्टार्ट गर्छन् जस्तो मलाई लाग्छ होइन। किनभने यो सिजन कुन्डे सेन्टर ब्याकमा स्लट इन हुन सक्छ भन्ने कुराहरू आइरहेको छ होइन। र एरिक गार्सियालाई चाहिँ ड्युटी दिएको छ अरे राइट ब्याकको, एरिक गार्सिया आफैले इन्टरभ्यूमा भनेको छ त्यो होइन। त्यसपछि दुईजना डिफेन्सिभ पिभोटहरू जुन हुन्छ नि, डिफेन्सिभ मिडफिल्डरहरू, जाबी एक्सपार्ट र मार्क बेर्नालको डिफेन्सिभ पिभोटले चाहिँ बार्सिलोनाले स्टार्ट गर्न सक्छ भन्ने कुराहरू निस्किएर आएको छ। नम्बर 10 पोजिसनमा Fermin Lopez, left wing Lamine Yamal, right wing Raphinha र स्ट्राइकर बार्सिलोनाको हमजा अब्देल करिम स्टार्ट गर्न सक्छ भन्ने कुरा आएको छ। मतलब प्री सिजनको त्यो पर्फर्मेन्सको रिवार्ड स्वरूप बार्सिलोनाले चाहिँ हमजालाई नयाँ कन्ट्र्याक्ट सहित स्टार्टिङ पोजिसन पनि अहिलेको लागि दिन थालेको छ होइन। यो एउटा रुमर लाइनअप हो होइन। बाँकी गेम एन्ड टु एन्ड हुन्छ भनेर मैले अगाडि नै भनिसकेँ, एटलिस्ट केही समयको लागि गेम एन्ड टु एन्ड नै हुन्छ। I hope बार्सिलोनाले पनि लालिगाको सुरुवात एकदमै शुभ गरोस् है। अब तपाईँहरूको प्रेडिक्सन तपाईँहरू कमेन्टमा ड्रप गर्नुहोला। ओके, रियल मड्रिडले पनि आफ्नो गेम डाइङ मिनट्समा जितेको छ। त्यो vintage typical Real Madrid win हो यो चाहिँ होइन, किनभने Real Madrid is used to winning in dying minutes of the game. र हिजोको म्याच हेर्दाखेरि मैले धेरै नै पोजिटिभ देख्न सक्छु लास्ट सिजनको तुलनामा, र थोरै नेगेटिभहरू पनि छन्। सबैभन्दा पहिला पोजिटिभतिर जाउँ होइन। डिफेन्स एकदमै सोलिड देखिएको थियो रियल मड्रिडको। इब्राहिमा कोनाटे र डिन हुइसनको पार्टनरसिप थियो सेन्टर ब्याकमा, र डम्फ्रिज र अल्भारो करेरास फुल ब्याक खेलिरहेका थिए र निकै नै सोलिड देखेँ मैले डिफेन्सलाई है। र प्लस एकदमै राम्रो प्रेसिङ चलिरहेको थियो रियल मड्रिडको। मेजोरिटी पार्ट अफ the गेममा फ्रन्ट टु किलियन एम्बापे र भिनिसियस जुनियरले धरी प्रेस गरेको देखेँ मैले होइन। र यो एउटा पोजिटिभ साइड हो, किनभने लास्ट इयर किलियन एम्बापेले त प्रेस नै गर्थेन, भिनिसियस जुनियरले पनि प्याचेजमा प्रेस गर्थ्यो कि है। यो दुईटा पोजिटिभ भयो। त्यसपछि तेस्रो पोजिटिभ भने जुड बेलिङ्गम is back केटा हो। Jude Bellingham is back. Last दुई सिजनमा जुड बेलिङ्गमले जे होस् ठिकठाक स्ट्रगल गरेको भए पनि त्यसमा इन्जुरी पनि उसको कारण थियो होइन। तर now Jude Bellingham is back र जुड बेलिङ्गमको जुन गोल्सले गर्दाखेरि, जुन अफेन्सिभ इनपुट्सले गर्दाखेरि उसको अरू कन्ट्रिब्युसन स्याडो हुन्छन् के, तर Jude Bellingham yesterday was everywhere on the pitch है। मेरो लागि म्यान अफ the match त जुड बेलिङ्गम होइन, म्यान अफ the म्याचको कुरा म गर्छु होइन, तर जुड बेलिङ्गम जुन ओभरअल उसले अलराउन्डर मिडफिल्डरको एट्रिब्युट बोक्छ नि, त्यो चाहिँ एकदमै हरेक टिमको हरेक म्यानेजरको लागि एउटा फिस्ट हो के। र गोल पनि जुड बेलिङ्गमले नै स्कोर गर्यो र असिस्ट आयो त्यसमा हिजोको बेस्ट प्लेयर अन पिच आर्दा गुलेरको। 64 मिनट खेलेर आर्दा गुलेरले 7वटा चान्स बनाएको छ हिजो होइन। अनि आर्दा गुलेर र जुड बेलिङ्गमलाई एउटै लाइनअपमा खेलाउन सक्नु यो चौथो पोजिटिभ हो यो म्याचको है। र यो भन्दै गर्दा अलिकति नेगेटिभको कुरा के गर्छु भन्दाखेरि प्याचेजमा रियल मड्रिडले प्रेस गर्न छोडेको थियो र त्यहाँनिर चाहिँ मिडफिल्डमा चाहिँ निकै नै स्पेस पाइरहेको देख्न सक्थ्यौँ हामीले स्पानियोलले होइन। स्पेसल्ली फेडेरिको भालभर्देको पार्टनर जो खेलिरहेका थिए बर्नार्डो सिल्भा, बर्नार्डो सिल्भाले क्लियरली स्ट्रगल गरेको देखेँ र बर्नार्डो सिल्भालाई यो फिजिकलिटीसँग एड्याप्ट गर्नलाई टाइम लाग्छ जस्तो मलाई लाग्छ, किनभने म्यान्चेस्टर सिटीमा out and out central defensive midfielder Bernardo सिल्भाले खेलेको होइन कि, म्यान्चेस्टर सिटीमा राइट विङमा खेलेको हो र त्यो अलराउन्डर मिडफिल्डर टाइपको, त्यो जुड बेलिङ्गमको टाइपको प्रोफाइलमा खेलेको हो होइन। त्यो आउट एन्ड आउट त्यो एउटा पर्फेक्ट सेन्ट्रल डिफेन्सिभ मिडफिल्डर भएर खेलेको होइन। त्यो पोजिसनमा फिजिकलिटी एकदमै चाहिन्छ होइन, डिमान्डिङ पोजिसन हो। त्यही भएर हिजो बर्नार्डो सिल्भाले स्ट्रगल गरेको मैले देखेँ। फेडेरिको भालभर्दे पनि लामो समय भयो सेन्ट्रल डिफेन्सिभ मिडफिल्डरमा नखेलेको, त्यही भएर पासेसहरू हल्का मिसपास भइरहेको छ जस्तो मलाई लागिरहेको थियो। नर्मल पासेसहरू पनि बम जसरी हानिरहेको थियो फेडेरिको भालभर्देले, एउटा त लिटरली जुड बेलिङ्गमको छातीमा लागेको छ होइन, नजिकैको पास, त्यही हो। बाँकी रियल मड्रिडमा इम्प्रुभमेन्ट डेफिनेटली पनि देखिएको छ। धेरैले राम्रो खेलेन भन्छन् मड्रिडले, तर म अलिकति पोजिटिभ साइडलाई धेरै के अरे इम्पोर्टेन्स दिने मान्छे हुँ, त्यही भएर मलाई राम्रो लाग्यो। डेन्जल डम्फ्रिजको गेम पनि मलाई राम्रो लाग्यो, अल्भारो कारेरासको गेम राम्रो लाग्यो मलाई। एरियलले एकदमै राम्रो थियो डम्फ्रिज, धेरै एरियल क्लियरेन्सहरू गरेको देखेँ मैले डम्फ्रिज र कोनाटेले होइन। थिबु कोर्तुवालाई गेममा गर्नको लागि खासै केही पनि थिएन र plus Federico Valverde as a captain सबैलाई लिड त गरिरहेको थियो होइन, तर त्यो गोल खाने सिक्वेन्समा भालभर्दे अरूलाई भनिरहेको थियो, आफूले मार्कर मिस गरेको हेरेन र अल्टिमेटली रियल मड्रिडले गोल पनि खायो। र जब यान डायमान्डे र कार्लस एस्पी अनि मार्क कुकुरेया आए नि, तब रियल मड्रिडमा डाइनामिजम अलिक चेन्ज भयो होइन। फेडेरिको भालभेर्दे अगाडि अगाडि गएर खेल्न थाले है, अनि कामाविङ्गाले सम्हाले पछाडि त्यो जुन डिफेन्सिभ पोजिसनको, अनि प्रोग्रेसिभ पासेसहरू धेरै नै राम्रो तरिकाले फालिरहेका थिए कामाविङ्गाले। यान डायमन्डे अलिकति मैले त्यो डेब्यू भएर पनि होला नर्भस टर्भस टाइपको देखेँ, नर्भी मुभमेन्ट, बक्स एन्ट्रिज त या डायमन्डेको राम्रो थियो। कार्लस एस्पी त्यो एउटा फिजिकल स्ट्राइकरको प्रेजेन्स जुन रियल मड्रिडलाई चाहिरहेको थियो नि लास्ट दुई सिजनबाट, त्यो चाहिँ कार्लस एस्पीले प्रोभाइड गरेका छन् होइन। र अल्टिमेटली त्यो फक्स इन the बक्सवाला नेचर कार्लस एस्पीले डाइङ मिनटमा गोल स्कोर गरेर रियल मड्रिडलाई म्याच जिताइदिएका छन्। All that matters is 3 points for Jose Mourinho होइन, र त्यो खुसी हामीले बेन्चमा देख्न पनि सक्थ्यौँ। बाँकी रियल मड्रिड फ्यान्स तपाईँहरूलाई के लाग्यो हिजोको म्यान अफ the match को थियो? मेरो विचारमा त्यो थियो आर्दा गुलेर होइन। र second man of the match म भन्छु जुड बेलिङ्गमलाई, र third man of the match म भन्छु इब्राहिमा कोनाटे है।